जयमसी। आज 25 जुन 2026 तदनुसार 11 असार 2083 बिहिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परिणाम सुनिश्चित छन्। आज हामी परमेश्वरको वचन दोस्रो पत्रुस 1:5-11 सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले दोस्रो पत्रुस 1:10 जोड दिनुभएको छ। यसै कारण सबै किसिमका प्रयत्नद्वारा तिमीहरूको विश्वासमा सद्गुण र सद्गुणमा ज्ञान थप, ज्ञानमा आत्मसंयम, आत्मसंयममा धैर्य, धैर्यमा भक्ति, भक्तिमा भातृस्नेह, भातृस्नेहमा प्रेम थप। किनकि यी कुराहरू तिमीहरूमा प्रशस्त छन् भने हाम्रा प्रभु येशू ख्रीष्टको ज्ञानमा यी कुराहरूले तिमीहरूलाई बेकम्मा र निष्फल हुनदेखि बचाउनेछन्। किनकि यी कुराहरूमा अभाव भएको मानिस चाहिँ पुराना पापहरूबाट शुद्ध भएको कुरा बिर्सेर अन्धा र टाढाका कुरा नदेख्ने जस्तो हुन्छ। 10। यसै कारण भाइ हो, तिमीहरूको बोलावट र चुनाव निश्चय गर्नलाई अझ जोसिला हो, किनकि यी कुरा गर्नाले तिमीहरू कहिले लोट्ने छैनौ। किनभने यसरी हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनन्त राज्यभित्र तिमीहरूलाई भव्य स्वागत साथ प्रवेश मिल्नेछ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरो दाजु र म सँगै जिममा व्यायाम गर्ने गर्थ्यौँ। उहाँले मलाई प्राय भारी तौल उठाउन प्रोत्साहन गर्नुहुन्थ्यो, किनकि उहाँले मलाई सहयोग गर्न त्यहाँ उपस्थित हुनुहुन्थ्यो। उहाँ सधैँ तयार रहनुहुन्थ्यो ताकि म असफल नभएको हुँ। कहिलेकाहीँ मलाई थाहा हुँदैन थियो कि तौल बढी कसले उठाइरहेको छ, उहाँले कि मैले। तर जसरी भए पनि अन्तत म अझ बलियो बन्दै गएँ। जसरी मेरो दाजुले मलाई सफल हुन सहायता गर्नुभयो, त्यसरी नै दोस्रो पत्रुस 1ले हाम्रो विश्वासलाई वृद्धि गर्न हामीले पछ्याउनु पर्ने स्पष्ट मार्गदर्शन दिन्छ, जसको परिणाम पनि निश्चित छ। यसले विश्वास निर्माण गर्न हामीले अपनाउनु पर्ने व्यवहार र मनोवृत्तिहरूको बारेमा सिकाउँदछ र अन्तत यस्तो प्रतिज्ञा गर्दछ, तिमीहरू कहिले ठेस खाने छैनौ र हाम्रा प्रभु तथा मुक्तिदाता येशू ख्रीष्टको अनन्त राज्यमा तिमीहरूले भव्य स्वागत पाउनेछौ। जब हामी येशूको जीवनका अभ्यासहरू र सिद्धान्तहरूलाई आफ्नो जीवनमा लागू गर्छौँ, तब हाम्रो भविष्य अझ आशाजनक बन्छ र हामी आत्मिक रूपमा अझ बलिया बन्दै जान्छौँ। जब हामी धर्मशास्त्रको मार्गदर्शनलाई स्वीकार गरी त्यसलाई पालन गर्छौँ, यसले हामीभित्र दृढ भरोसा उत्पन्न गर्छ ताकि परमेश्वर हामीसँग हुनुहुन्छ र उहाँले हाम्रो लागि प्रबन्ध गर्नुहुनेछ। हामी परमेश्वरको महान उद्धार कार्यमा निश्चित हुन्छौँ र हाम्रो यात्राको लागि आवश्यक शक्ति, ज्ञान र प्रोत्साहन उहाँबाट प्राप्त गर्नेछौँ भन्ने कुराको भरोसा गर्न सक्छौँ। संसारको अन्धकारले हामीलाई परास्त गर्नेछ भन्ने डर हामीमा हुनु पर्दैन, किनकि हामीसँग एक सहायक मित्र येशूको प्रतिज्ञा छ, जसले हामीलाई प्रशस्त जीवनको आशा दिनुहुन्छ। आमेन। आजको विचार, बाइबलले मलाई शक्ति र ज्ञान दिन्छ। प्रार्थना। हे प्यारो प्रभु, हामीलाई तपाईसँगको हाम्रो जीवन यात्रामा अघि बढ्न र तपाईँको वचनको ज्ञानमा भरोसा गर्दै अझ सुदृढ बन्न सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक रिच पोर्जियो, फ्लोरिडा, अमेरिका। आजको प्रार्थनाको विषय प्रोत्साहनको खाँचो भएका व्यक्तिको निम्ति।